नमस्कार नारायणम, म आचार्य टीकाराम पौडेल। स्वागत छ सम्पूर्णलाई यो आजको श्रृङ्खलामा। आजको श्रृङ्खलामा रहेर म खग्रास चन्द्रग्रहणको बारेमा चर्चा गर्दैछु। यही भाद्र 22 गते पूर्णिमाका दिन आइतबारको दिन खग्रास चन्द्रग्रहण लाग्दैछ। अङ्ग्रेजी तारिक अनुसार सेप्टेम्बरको 7 र 8 तारिकको रात्रिमा खग्रास चन्द्रग्रहण अर्थात् खग्रास भनेको चन्द्रमाको पूर्ण प्रकाशलाई छेकिदिने। कसले छेकिदियो त भन्दा सूर्यको प्रकाश चन्द्रमामा आउनबाट पृथ्वीले छेकिदियो। यस्तो अवस्थामा चन्द्रग्रहण लाग्यो। अब विज्ञानको र हाम्रो धार्मिक ग्रन्थहरूको ग्रहणबारे व्याख्या अलग अलग छ, त्यतातिर पनि नजाउँ। सबैभन्दा पूर्व जानकारी मैले दिइसकेँ। यही फेरि पनि 82 भाद्र 22 गते पूर्णिमा आइतबारका दिन तदनुसार सेप्टेम्बर 7 र 8 तारिकको रात्रि खग्रास चन्द्रग्रहण लाग्दैछ। हेर्नुहोस्, चन्द्रग्रहण लाग्दा 9 घन्टा पूर्वबाट त्यसको सूतक पृथ्वीमा पर्छ भनेर भनेको छ। त्यसै अनुसार आइतबारको दिउँसो 1 बजेर 11 मिनटदेखि चाहिँ बाल वृद्ध आतुर बाहेक अन्यलाई भोजनको निषेध गरिएको छ। चन्द्रग्रहण लाग्नु 9 घन्टा पूर्व यो सूतक लाग्ने गर्छ भने चन्द्रग्रहण रातिको 10 बजेर 11 मिनटबाट प्रारम्भ भई रातिको 1 बजेर 41 मिनटसम्म चाहिँ रहनेछ। यो चन्द्रग्रहणको पर्व लामो छ। यस समय चाहिँ 3.5 घन्टा, 3 घन्टा 30 मिनटको यो चन्द्रग्रहण लाग्दैछ र शतभिषा र पूर्व भाद्रपद नक्षत्रमा यो रहेको बेलामा यो लाग्ने हुनाले कुम्भ राशिका व्यक्तिहरूलाई शतभिषा र पूर्व भाद्रपद जसको नक्षत्र छ ती व्यक्तिहरूका लागि अत्यन्त कष्टदायक यो ग्रहण रहनेछ। यिनीहरूले यो ग्रहणलाई हेर्नु पनि हुँदैन, प्रत्यक्ष यो ग्रहण लागेको बेलामा प्रत्यक्ष हेर्नु पनि हुँदैन। हेर्नुहोस्, हेरियो भने के हुन्छ त भन्दा अझै कष्ट हुने र अनिष्ट हुने सम्भावना रहन्छ भनेर भन्दछ। हेर्नुहोस्, र विशेष गरी यो आइतबारकै दिउँसैबाट चाहिँ भोजनको लागि पनि निषेध गरेको छ। जो 1 बजेर 11 मिनटदेखि यो कसका लागि त भन्दाखेरि चाहिँ सामान्य व्यक्तिका लागि। हेर्नुहोस्, सामान्य अवस्थामा रहेका व्यक्तिहरूका लागि यो यी कुराहरू निषेध गरेको हो भने बालकलाई, वृद्धलाई अनि रोगीलाई, आतुरलाई, आतुर भनेको कहीँ चाहिँ यात्रामा निस्किएको व्यक्ति हुन्छ, आतुर अवस्थामा रहेको व्यक्ति हुन्छ, यिनीहरूको लागि भने त्यति निषेध गरेको पाइँदैन। त्यो आतुर अवस्थामा शास्त्रले भन्छ आपत्तिकाले मर्यादा नास्ति, त्यसकारण आपत्तिकालकोमा मर्यादालाई पालन गर्न सकिँदैन, त्यसकारण यिनीहरूको लागि चाहिँ निषेध गरिएको छैन। अब यो निषेध गरेको समयमा अब भोजन गर्ने इत्यादि कर्महरू गरियो भने के हुन्छ त भन्दाखेरि निद्रायाम जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियोनिस्स मैथुने ग्रामसुकर अभ्यञ्जने भवेत् कुष्ठी भोजने स्यात् अधोगति बन्धने च भवेत् सर्पे वधे च नरकं व्रजेत् भन्छ। हेर्नुहोस्, सुत्न हुँदैन यो समयमा, सुतियो भने रोग लाग्छ शरीरमा। यसै प्रकारले मलमूत्र विसर्जन गर्नु हुँदैन, त्यस्तो गरियो भने दरिद्रता र कृमि योनिमा जन्म लिनुपर्ने अवस्था आउँछ। मैथुन गर्नु हुँदैन यो अवस्थामा, विशेष गरी मैथुनको लागि विशेष ध्यान दिनुपर्छ। यस्तो अवस्थामा मैथुन कर्म भएर चाहिँ गर्भ रह्यो भने पनि त्यसबाट चाहिँ जन्मने बच्चाले खासै लाभ गर्दैन, त्यो परिवारमा हानि नोक्सानी गर्छ भनेर भनिएको छ। अभ्यञ्जने शरीरमा तेल मालिस इत्यादि गर्नु हुँदैन, यस्तो भयो भने भोजन गर्नु हुँदैन अनि बन्धनमा कसैलाई बाँध्नु हुँदैन। यस्तो प्रकारको चाहिँ कर्महरू नगर्नु भनेर भनेको छ। फेरि पनि भन्छु, आइतबार 1 बजेर 11 मिनटदेखि खान, सुत्न इत्यादि कर्महरूलाई निषेध गरेको पाइन्छ, यो गर्नु हुँदैन। र यो ग्रहणको काल भनेको चाहिँ उपासनाको लागि अत्यन्त राम्रो काल हो भनेको छ। हेर्नुहोस्, तपाईँ मन्त्र सिद्धि गर्न चाहनुहुन्छ भने मन्त्र सिद्धिको लागि अत्यन्त उपयुक्त राम्रो समय हो भनेर भनेको छ। यस समयमा नदी, तीर्थ, तालाबको छेउमा गएर ग्रहण प्रारम्भ भएपछि स्नान गर्ने अनि भगवानको ध्यान गर्ने, ग्रहणको मध्यमा फेरि स्नान गर्ने, फेरि भगवानको ध्यान अनि पाठ मन्त्र जाप इत्यादि गर्ने र अन्त्यमा पनि स्नानपूर्वक चाहिँ शुद्ध वस्त्र धारण गर्ने भनेर चाहिँ भन्दछ। यसो गरियो भने के हुन्छ त भन्दा जुन एउटा त मन्त्र सिद्धि हुन्छ, अर्को तपाईको राशिलाई नराम्रो फल मिल्दैछ भने तपाईले यी कर्म गर्नुभयो भने त्यो फलहरू राम्रो हुन जान्छ। हेर्नुहोस्, नराम्रो फल तपाईलाई मिल्दैन। विशेष गरी यी राशिहरू चाहिँ को लागि अत्यन्त लाभदायक यो ग्रहण रहेको छ भने केही राशिहरूको लागि अत्यन्त हानि नोक्सानदायक रहेको छ। चार राशिहरूको लागि अत्यन्त राम्रो भएर यो ग्रहण आउँदैछ भने आठ राशिहरूको लागि अत्यन्त नराम्रो, दुःख कष्ट र व्याधि प्रदायक बनेर आउँदैछ। सबैभन्दा पहिला मेष राशि हुनेवालाको लागि अत्यन्त लाभदायक यो ग्रहण हुनेछ। मेष राशिको लागि अत्यन्त राम्रो लाभदायक रहेको छ भने वृष राशिको लागि पनि अत्यन्त राम्रो रहेको छ। सुख प्राप्त हुने अवसर मिल्नेछ, सुखी जीवन आउँदैछ अब अगाडि भन्ने कुरा बुझ्न सकिन्छ। भने यसै प्रकारले मिथुन राशिको मान नाश हुने, कर्कट राशिलाई कष्ट हुने, सिंह राशिवाला व्यक्तिको स्त्रीलाई पीडा हुने अथवा स्त्री भएमा चाहिँ पुरुषलाई पीडा हुने, यसै प्रकारले चाहिँ कन्या राशिको चाहिँ स्त्रीलाई सुख मिल्ने अनि स्त्रीको राशि कन्या छ भने पुरुषलाई पतिलाई सुख मिल्ने अत्यन्त राम्रो छ कन्या राशिको लागि। भने तुला राशिको लागि चिन्तादायक हुनेछ, चिन्ता मिल्नेछ। यसै प्रकारले वृश्चिक राशिहरूको लागि व्यथा, शरीरमा रोग लाग्ने, व्यथा आउने अवस्था सृजना हुँदैछ भने धनु राशिको लागि श्री प्राप्ति, खुब धन कमाउने, प्रशस्त मात्रामा चाहिँ धन कमाउने अवसरहरू अगाडि आउँदैछन् भन्ने बुझ्न सकिन्छ। यसै प्रकारले मकरलाई क्षति, कुम्भलाई घात र मिथुन मीन राशिलाई व्यय, आर्थिक व्यय, आर्थिक नोक्सानी हुने योग यो ग्रहणले बनाउँदैछ। यो ग्रहण भाद्र 22 गते पूर्णिमाको दिन लाग्दै गरेको ग्रहणले हेर्नुहोस्। त्यसकारण जुन राशिहरूको लागि कष्टदायक छ ती राशिवाला व्यक्तिले नजिकको नदी, तीर्थ एवं सरोवरमा गएर स्नानपूर्वक भगवानको ध्यान, मन्त्र जाप, साधना गर्नुहोला। उहाँको लागि पनि अत्यन्त राम्रो हुनेछ। र सबैको लागि यो समय ग्रहणको समय भनेको साधनाको काल र नदीमा विशेष गरी चाहिँ गङ्गामा गएर तीर्थ मन्त्र जापको लागि अत्यन्त लाभदायक हुन्छ भनेर, मन्त्र सिद्धिको लागि अत्यन्त लाभदायक हुन्छ भनेर चाहिँ बताइएको छ। जुन मन्त्रले हामीले बच्चाको सातो जाँदा फुक्ने इत्यादि फुक्ने काम गर्छौँ बच्चाहरूलाई, ती मन्त्रहरू सिद्धि गर्ने यो अत्यन्त राम्रो समय हो। यसकारण यो समयमा हजुरहरूले पनि ती मन्त्रहरूको सिद्धि गर्न सक्नुहुन्छ। यसै प्रकारले दुर्गा सप्तशती पाठ पारायण गरेर दुर्गा सप्तशतीको सिद्धि, रुद्रीको पाठ गरेर रुद्रीको सिद्धि इत्यादि अन्य मन्त्रहरू, हनुमान चालिसा, राम रक्षा कवच, दिव्य अथर्व शीर्ष पाठ इत्यादि स्तोत्रहरूको पाठ गरेर चाहिँ ती मन्त्रहरूलाई सिद्ध हजुरले गर्न सक्नुहुन्छ। यो त्यो सिद्धिको लागि अत्यन्त राम्रो समय हो। र ग्रहण लागेको बेलामा सुत्ने होइन, के गर्ने त भन्दा त्यही नदी तीर्थमा गएर भगवानको साधना गर्ने अनि घरमा रहेका वस्तुहरू पनि जुन वस्तु पछिसम्म रहन्छन् ती वस्तुहरूलाई चाहिँ छुने होइन। हेर्नुहोस्, जस्तै अचारहरू हुन्छ, दुधहरू हुन्छ, दहीहरू हुन्छ, घिउहरू हुन्छ, तिनलाई त्यो ग्रहण लागेको बेलामा छुनु हुँदैन। सकभर ती वस्तुहरूमा ग्रहण लाग्नुभन्दा पूर्व नै कुशका टुक्राहरू हजुरले राखिदिन सक्नुहुन्छ। त्यसरी राख्यो भने कुशमा भगवानको वास हुने हुनाले त्यो पवित्रता रहिराख्ने, बनिराख्ने इत्यादि कुराहरू पनि शास्त्रमा वर्णन गरिएको छ। त्यसकारण यो ग्रहणमा जसको लागि नराम्रो बताइएको छ जुन राशिको लागि, उहाँहरूले र सबैले भगवानको आराधना, फेरि भगवानको आराधना भनेर भगवानको मन्दिरमा गएर चाहिँ मन्दिरमा पूजा गरेर बस्ने होइन। फेरि मन्दिर पनि के हुन्छ त भन्दा सुतक लाग्ने बित्तिकै मन्दिर बन्द गर्नु, सुतक लागिसकेपछि मन्दिरमा गएर देव प्रतिमाहरूको, देव विग्रहहरूको चाहिँ स्पर्श गर्नु हुँदैन भनेर भनेको छ। हेर्नुहोस्, घरमा पूजा गर्ने, मन्दिरमा पनि के गर्ने त भन्दा ग्रहण लागेको बेलामा जाने, बत्ती बाल्ने इत्यादि गर्नु हुँदैन, गर्नु पर्दैन। त्यो समय भनेको त भगवानको मन्दिरदेखि अलि टाढा भएर अलग भएर बाहिर चाहिँ श्री विग्रहहरूलाई स्पर्श नगर्ने तरिकाले बसेर चाहिँ साधना गर्ने उत्तम काल हो भन्दै सबैले साधना गर्नुहोला, सबैको लागि मङ्गल हुनेछ भन्दै यस श्रृङ्खलाबाट बिदा हुन्छु। ओम जय श्री राम।